दर्शकवृन्द नमस्ते। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको 7 महिनाभन्दा बढी भइसकेको छ। केन्द्रमा दुई अध्यक्ष राखेर पार्टी एकताको घोषणा गरे पनि तल्लो तहसम्म अझै पार्टी एकता हुन सकेको छैन। बरु पार्टीमा विवादका स्वरहरू चर्को ढङ्गले सुनिन थालेका छन्। सरकारको कमजोर प्रस्तुतिलाई लिएर नेकपाभित्र असन्तुष्टि तीव्र भइरहेको छ। पार्टी एकीकरणमा किन ढिलाइ भइरहेको छ त? सरकारको प्रतिरक्षामा नेकपाका अरू नेताहरू किन आइरहेका छैनन्? प्रदेशदेखि केन्द्र सरकारसम्मको सुस्त कार्यशैलीले नेकपालाई के हानि पुर्याएको छ? यिनै विषयमा आज हामीले कार्यक्रम फायर साइडमा नेकपाका नेता भीम रावलसँग कुराकानी गरेका छौँ। रावलजी, welcome to फायर साइड.
धन्यवाद।
धेरै पछि भेट भयो।
हो, हाम्रो धेरै पछि भेट भयो।
यसभन्दा अघि भेट हुँदाखेरि एउटा छुट्टै पार्टीको नेताका रूपमा भेट हुने मौका मिलेको थियो। अब यो 7-8 महिना यता बितिसकेपछि चाहिँ नि एकीकृत नेकपाको नेताका रूपमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तर नेकपा जुन एकीकृत भयो नि, पार्टीभित्र के भइरहेछ?
सबभन्दा पछिल्लो कुरा गर्ने हो भने सचिवालयबाट गठित कार्यदलले प्रदेश कमिटीलाई अन्तिम रूप दिनुको लागि सुझावहरू सङ्कलन गरेर त्यसलाई प्रतिवेदनको रूपमा बुझाउने तयारी गरिरहेछ र त्यस्तै गरेर जिल्ला कमिटीभन्दा मातहतका कमिटीहरूको एकीकरणको लागि हामीले प्रदेश कमिटीको तर्फबाट निर्देशन जारी गरेर अब लगभग सुझावहरू प्राप्त हुने बिन्दुमा हामी पुगेका छौँ।
कागजी रूपमा मात्रै हो कि बाहिरबाट हेर्दाखेरि त टाउको मिलेको पुच्छर त बेसर्न हल्लिरहेको जस्तो अनुभव छ नि?
कागजमा मात्र होइन, यो अघि मैले भनेका कुराहरू त्यो व्यवहारमै त्यो अगाडि बढेको छ। अब त्यो रिपोर्ट प्राप्त हुने बित्तिकै हामी सम्बन्धित कमिटीलाई पूर्णता दिने काम गर्छौँ, अर्थात् ती प्रतिवेदनहरूलाई अनुमोदन गर्छौँ।
अब एउटा अलिकति अब यसलाई कम्पेयर गर्न मिल्छ कि मिल्दैन? एकीकरण अघि तपाईँ जुन पार्टीको प्रतिनिधि हुनुहुन्थ्यो वा सदस्य हुनुहुन्थ्यो, त्यो पार्टीलाई नेपालमा amongst the parties organized ground भएको, अर्गनाइज बडिज भएको, अर्गनाइज्ड सेन्ट्रल कमिटी भएको पार्टीका रूपमा चिनिने गर्थ्यो। यो एकीकरणपछि चाहिँ ठुलै गन्जागोल भयो होइन?
एकीकरणपछि गन्जागोलभन्दा पनि पार्टी नै विघटित अवस्थामा पुग्यो। त्यो पहिलो जुन तपाईँले कुरा गर्नुभयो, तत्कालीन नेकपा एमालेको सङ्गठनात्मक प्रणाली साह्रै सुदृढ, व्यवस्थित र सुचारू ढङ्गले अगाडि बढिरहेको थियो। जब दुईटा पार्टी एक ठाउँमा आए, एक ठाउँमा आएपछि सम्पूर्ण कमिटीहरू भङ्ग गरियो। केही समय त केन्द्रीय कमिटी पनि थिएन। त्यसकारण त्यो गन्जागोलभन्दा पनि पार्टी नै विघटित अवस्थामा पुगेपछि त कामहरू सबै ठप हुने नै भए, अवस्था त्यो हो।
तर जिल्लातिर त अझै पनि पूर्व माओवादी, पूर्व एमाले भनेर एकअर्कामा परिचय आदान प्रदान गर्ने चलन त व्याप्तै छ भन्छन्।
मैले त्यसमा त्यति आश्चर्य ठान्दिनँ, किनभने दुई ठुला पार्टी एक ठाउँमा आउँदाखेरि केही समय त्यसका आफआफ्ना पृष्ठभूमि, आफआफ्ना रङ्गहरू, आफआफ्ना चरित्रहरू तिनले देखाउँछन् नै। अब पार्टी नै दुईटा सङ्गठनात्मक रूपमा तलसम्म एक नभइसकेको अवस्थामा त्यो अलिअलि रङ्ग देखिनु स्वाभाविकै हो। जब कमिटीहरू एक हुनेछन्, एक भइसकेपछि पनि केही समय रङ्ग देखिन सक्छ। त्यसपछि जब तिनीहरू समागम एकैचोटि भएर अगाडि बढ्छन्, त्यसपछि मात्रै अनि एउटै प्रवृत्तिबाट अगाडि बढ्ने स्थिति बन्ला।
अब कम्पेयर गर्न फेरि मिल्छ कि मिल्दैन थाहा छैन। पार्टी तपाईँले जसरी भन्नुभयो, दुईटा बनी बनाऊ पार्टीहरू कम्प्लिटली विघटित भएर एउटा नयाँ पार्टी बन्दाखेरि जुन किसिमको समय, जुन किसिमको सकस, जुन किसिमको नयाँ होमवर्कको आवश्यकता पर्यो र अझैसम्म पनि त्यो पारित नभइकन यसलाई भावनात्मक रूपमा, साङ्गठनिक रूपमा र वैचारिक रूपमा एक भइसकेको अझै मान्न त गाह्रै छ नि,
अहिले त एक भइसकेको छैन, त्यो त यथार्थ कुरा हो।
छैन हैन?
हामीले राजनीतिक रूपमा एक हुने घोषणा गऱ्यौँ, विचार राजनीतिक प्रतिवेदनको माध्यमबाट अगाडि ल्यायौँ, सङ्गठनात्मक प्रणालीलाई एक ठाउँमा ल्याउनको लागि विधानको एउटा प्रणाली हामीले अगाडि सार्यौँ र त्यसलाई निर्देशित गर्न केन्द्रमा एउटा नेतृत्व बनायौँ। तर समग्रतामा यसका पार्टी कमिटीहरू र यसका जनसङ्गठनहरू एक त भएकै छैनन्, त्यसकारण एक कुरा बाँकी छ।
अनि यो जुन समय लागिरहेको छ त्यो स्वाभाविक समय हो।
त्यहाँ समय बढी लाग्यो, म यसलाई स्वाभाविक ठान्दिनँ, किनभने हामीले विगतमा पनि थुप्रै अरू समूहहरूसँग एकीकरणका कामहरू गरेका छौँ।
बढी लाग्यो होइन? अब तपाईँले बताउनु भएको कुरालाई एकैछिन हृदयङ्गम गरेर अहिले जुन नेपालमा सरकार सञ्चालन छ, अब एकीकृत पार्टीको सरकार भनेर बाहिरी रूपमा बुझे पनि पार्टी एकीकृत भइसकेको छैन वा प्रोसेसमै छ भनेर जसरी तपाईँले भन्नुभयो नि, त्यसको रिफ्लेक्सन सरकार सञ्चालनमा परेको छ।
यसलाई प्राज्ञिक दृष्टिकोणबाट भन्ने हो र राजनीतिक विश्लेषणको दृष्टिकोणबाट भन्ने हो भने तलका कमिटीहरू एक नभइसकेको अवस्थामा, जनसङ्गठनहरू एक नभइसकेको अवस्थामा त्यसको अलिकति प्रतिबिम्ब सरकार सञ्चालनमा परेको हुनुपर्छ जस्तो लाग्छ मलाई। अब यसलाई गहिरो गरेर कुन कुन ठाउँमा कसरी कसरी पर्यो त्यो अलि व्याख्या गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, तर कुनै न कुनै रूपमा परेको हुनुपर्छ।
अब तपाईँहरू खारिएर राजनीति गरिसकेको व्यक्तित्वहरू, अब यो जुन समय लागिरहेको छ पार्टी एकीकरणलाई चाहिँ नि मूर्त रूप दिनका लागि, त्यो समय लाग्नुको मुख्य कारण अब टाउकोमा चाहिँ दुईजना अध्यक्ष तपाईँहरूले क्रिएट गर्नुभयो, धेरै नेताहरू, केपेबल नेताहरू भूमिकाविहीन भए भनेर तपाईँहरूलाई नै सघाउने किसिमका आलोचनाहरू पनि बाहिर सुनिन्छ। हो त्यस्तो भूमिकाविहीन हुनुभयो तपाईँहरू?
यो तपाईँको दुईटा प्रश्न आयो एकैचोटि। एउटा विलम्ब हुनुको कारण माथि के हो भन्ने कुरामा मलाई के लाग्यो भने मैले निकटबाट हेर्दा यो दुईटा पार्टी एकीकृत भइसकेपछि यसको जुन महत्त्व छ राष्ट्रको दीर्घकालीन विकास समृद्धिको लागि, हाम्रो स्वाभिमान, स्वतन्त्रता, अखण्डता र विगतका पृष्ठभूमिलाई ध्यानमा राखेर यो अग्रगमनको लागि जसरी हामीले तीव्रताका साथ अगाडि बढ्नुपर्ने हो, त्यसको लागि जुन समय आवश्यक पर्छ, जसरी त्यो समय दिनुपर्ने हो, त्यसमा तदनुकूल काम भएको मैले पाउँदिनँ। त्यो कारणले गर्दा त्यहाँ विलम्ब भएको देखिन्छ। र अर्को कुरा, सरकारमा कस्ता व्यक्ति जानुपर्ने हो, कसरी अगाडि बढाउनु पर्ने हो भन्ने जुन प्रसङ्ग छ, हामी जुन सन्दर्भमा छौँ अहिले, जसरी नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा पहिलोपटक सबभन्दा ठुलो दलको रूपमा अगाडि आएर हामीले यो राष्ट्रलाई एउटा गन्तव्यमा पुर्याउने, सुखद गन्तव्यमा पुर्याउने अवसर प्राप्त गरेका छौँ, तदनुकूल समग्रतामा जनशक्तिको विन्यास गरेर जसरी अगाडि जानुपर्ने हो, त्यसमा कहीँ कतै कमजोरी भयो कि भन्ने त्यस्ता टिप्पणीहरू मैले पनि सुनेको छु।
भीमजी, तर यो जुन प्रोसेसको कुरा गर्नुभयो र तपाईँले जुन चाहिँ यसलाई साधारण रूपमा भन्ने हो भने आजभोलि राजनीतिज्ञहरूकाबाट यस्ता मुलुकको सर्वाङ्गीण विकास, भविष्यको उज्यालोको कुरा गर्दाखेरि अलि आजभोलि जनता अलि हाँस्न थालेका छन्, त्यो महसुस त छ होला नि,
होइन, जनतालाई त त्यो कुरा भनिरहनुपर्छ, किनभने हाम्रो होइन हँसाउने भने होइन मैले, हाम्रो मुखबाट समृद्धि, यो देशको स्वतन्त्रता, स्वाधीनता र यो देशलाई असर पर्ने कुरालाई हटाउने कुरा हामीले भनिराखेनौँ भने त्यो विचारको निर्माण हुँदैन।
हँसाइरहनुपर्छ।
यद्यपि सरकार सञ्चालन गर्ने सन्दर्भमा जसले कुनै मन्त्रालय चलाउँछ या कसैले प्रधानमन्त्रीको कार्यालय चलाउनुहुन्छ, सम्बन्धित ठाउँमा रहने व्यक्तिहरूले अब त्यस्ता कुरा गर्ने भन्दा काम गरेर देखाउनुपर्छ, जनताको आकाङ्क्षा त्यो ठिक हो, तर समग्रतामा जनमत सृजना गरिरहने र जनतामा त्यो राजनीतिक चेतनालाई अगाडि बढाइरहनुको लागि कुरा त भनिरहनु पऱ्यो नि।
तर भीमजी, तपाईँहरूले जसरी चेतना जगाउनका लागि जस्ता किसिमका उद्घोषहरू गरिरहनुहुन्छ, स्वाभाविक पनि हो, त्यसलाई हामी अनर पनि गर्छौँ, तर मैले एउटा आम जनजीवनको चाहिँ भावनाको पनि प्रतिनिधित्व गरेर त्यो प्रश्न सोधेको हुँ। तर यही प्रोसेसमा दुईटा मूर्धन्य पार्टीमा जस्ता किसिमका आकाङ्क्षाहरू थिए, व्यक्तिगत आकाङ्क्षाहरू थिए, गुटगत आकाङ्क्षाहरू थिए, त्यसले चाहिँ यो प्रोसेस, यो एकीकरणको प्रोसेसमा बडा मूर्त रूप लियो। एकले अर्कालाई फेरि कोलोकियल ल्याङ्ग्वेजमा भन्ने हो भने खुइल्याउने, मैले पाएँ तपाईँलाई खुइल्याउने, तपाईँले पाए मलाई खुइल्याउने काम चाहिँ तपाईँको पार्टीमा पनि, तपाईँसँग एकीकृत भएको पार्टीमा पनि धेरै देखियो। जस्तै वामदेवजीको एउटा राजनीतिक छटपटाट अहिले सतहमा छ नि।
तपाईँले भनेको कुरा अलि अतिशयोक्तिपूर्ण भयो, यो खुइल्याउने व्यापक छ भन्ने होइन, तर यो खुला समाजमा हामी जुन पृष्ठभूमिबाट आएका छौँ, कतिपय कुराहरूमा मान्छेले कुरा भन्छन् र पार्टी एक नभइसकेको सङ्क्रमणकालीन अवस्थामा, बैठक नभइसकेको अवस्थामा मान्नुहोस् कुनै राष्ट्रको हित विपरीतको काम हुन लाग्यो कि भन्ने लाग्यो वा यो काम नगरिदिए हुन्थ्यो कि भन्ने लाग्यो भने त्यसमा मान्छेले टिप्पणी गर्ने कुरा त्यसलाई खुइल्याउने अर्थमा लिनुहुन्न जस्तो मलाई लाग्छ। या त पार्टीका कमिटीहरूमा त्यसको मूल्याङ्कन हुनु पर्यो, समीक्षा हुनु पर्यो, कुन कुरा गलत कुन कुरा ठिक, जनताका टिप्पणी किन आए कि त्यसको सम्यक विवेचना हुनु पर्यो। नभए मान्छेले कहिलेकाहीँ भन्ने कुरामा त्यो धेरै खुइल्याउने अभियान हो भन्ने जस्तो मलाई लाग्दैन। यद्यपि यो सङ्क्रमणकाल जस्तो भएको छ पार्टीको लागि, त्यसो भएको हुनाले ती कुराहरू अलिकति बेला बेलामा उठ्ने गरेको मैले पनि देखेको छु। र जहाँसम्म तपाईँले अघि एउटा अर्को प्रसङ्गको कुरा गर्नुभयो, अब यसमा यो खुला राजनीतिमा पार्टीका बैठकहरू नभइरहेको सन्दर्भमा अब कुनै नेतालाई या कुनै कार्यकर्तालाई कुनै विषय लाग्यो भने कोही व्यक्तिहरू त्यसलाई अलि मनमै राख्छन्, अब कसैले भनिहाल्छन्, त्यही प्रसङ्ग हो जस्तो लाग्छ मलाई।
अब प्रसङ्गकै कुरा गर्दाखेरि तपाईँहरूका कलिग, राजनीतिक कलिग वामदेव गौतमले पहिलो चुनाव हारिसकेपछि फेरि जुन इच्छा जाहेर गर्नुभयो कि जनताको प्रतिनिधित्व गर्ने थलोमा मेरो पनि आवश्यकता कतै क्रिएट होस्, म पनि त्यहाँ फेरि आउन चाहन्छु भन्ने किसिमको जुन किसिमको मनोभावना उहाँले प्रस्तुत गर्नुभयो नि, त्यसलाई अवरोध चाहिँ नि तपाईँले पनि लाउनुभयो भन्ने आरोप छ नि।
होइन, अवरोध लगाएको होइन मैले। मेरो भनाइ के छ भने कुनै पनि व्यक्ति, उहाँको प्रसङ्ग मात्रै छैन, मेरो या कुनै पनि व्यक्तिको कुनै एउटा नयाँ जिम्मेवारी दिनुपर्ने प्रसङ्ग आयो भने सबभन्दा पहिले पार्टीमा छलफल गर्नुपर्छ र पार्टीमा छलफल गरेर त्यसका सम्पूर्ण पक्षहरूलाई हामीले केलाउनुपर्छ। जनमतलाई पनि केलाउनु पर्यो, वस्तुस्थितिलाई पनि हेर्नु पर्यो, पार्टीका कमिटीहरू तल एक हुन पाएका छैनन्, त्यसबाट आउने परिणाम पनि हेर्नु पर्यो। समग्र कुराको विवेचना गरेर मात्रै निर्णय गरौँ भनेर मैले टिप्पणी गरेको हुँ। तर त्यो छलफलमा आएदेखि म बैठकमा के भन्थेँ त्यो त भन्नै बाँकी रह्यो मेरो, त्यो मैले भनेको छैन। तर पार्टीमा त त्यस्ता कुनै पनि महत्त्वपूर्ण कुराहरू आएपछि छलफल गरेर त्यसका सम्पूर्ण पक्ष केलाएर हामी निर्णयमा पुग्यौँ भने त्यो परिपक्व हुन्छ र त्यसका परिणामहरू पनि सुखद हुन सक्छन्। हतारमा कुनै विचार नगरेर गऱ्यो भने त पछि पश्चाताप गर्नुपर्ने अवस्था पनि त आउँछ नि। त्यसकारण मैले त्यो सन्दर्भमा मेरो कुरा भनेको थिएँ।
तर तपाईँहरूले पार्टीको भित्री आँखाले जे चिज देख्नुभयो, बाहिरी पार्टीलाई हेर्ने बाहिरी आँखाहरूले चाहिँ प्रशस्त छलफल भएको जस्तो देखिन्छ। विभिन्न जिल्ला, विभिन्न कन्स्टिट्युएन्सीहरू उहाँका लागि ट्राई गरियो, कतिपय व्यक्तिहरूलाई चाहिँ नि राजीनामा गर्ने वातावरण पनि बनाउने प्रयास पनि गरियो।
अब त्यो कुनै होइन, त्यो छलफल
छलफल त भएको जस्तो देखिन्छ नि। प्रधानमन्त्री अर्का अध्यक्षले पनि तपाईँ संसदमा नआइकन हुँदैन पनि कतै भन्नुभयो रे।
अब मैले पनि समाचारमा पढेको हुँ त्यो। म थाई कमिटीको सदस्य हुँ अहिले पनि, पहिले त तत्कालीन एमालेको उपाध्यक्ष पनि थिएँ। अब मैले त त्यो छलफल कमिटीमा कहीँ भएको मैले त थाहा पाइनँ। अब कसै कुनै व्यक्तिहरूको बिचमा छलफल भयो भने अब उहाँहरूले बुझ्ने कुरा हो त्यो। तर कमिटीमा मेरो भनाइ के थियो भने कमिटीगत प्रणालीगत छलफल गर्नुपर्छ यस्ता महत्त्वपूर्ण कुरामा। यो विषय मात्र होइन कि हाम्रो राष्ट्रको कुनै भविष्यको कुरा आयो। उदाहरणको लागि अहिले गोर्खा भर्तीमा महिलाहरू भर्ती गर्ने भन्ने कुरा उठेको छ, मैले त्यसको आलोचना गरेको छु। उदाहरणको लागि यसमा मलाई सोध्नुभयो भने म विस्तारमा पनि बताउँला। अब यस्ता महत्त्वपूर्ण कुरा आएपछि पार्टीको कमिटीको अर्थ के हो? त्यसमा छलफल हुनु पर्यो, विवेचना हुनु पर्यो, जनताका के भनाइ छन् त्यो हेर्नु पर्यो, इतिहास हेर्नु पर्यो, पृष्ठभूमि हेर्नु पर्यो।
अहिले एकैछिनलाई तपाईँले जसरी आजको हाम्रो कन्भर्सेसनमा बताइदिनु भयो नि, पार्टी एकीकृत हुने प्रयासमा छ तर अहिलेसम्म टुङ्गो लागिसकेको छैन वा सबै काम टुङ्गोमा पुगिसकेको छैन, होइन?
भनाइ हो मेरो, त्यो पुगेको छैन।
त्यसैको असर हो कि तपाईँले भन्नु खोज्नुभएको अर्गनाइज बैठकहरू नहुनु, तपाईँहरूका पार्टीका दुईजना सशक्त अध्यक्षहरू, एकजना प्रधानमन्त्री हुनुहुन्छ, एकजना पार्टीका अर्का अध्यक्ष हुनुहुन्छ, उहाँहरूमा अलिकति बढ्ता चाहिने आवश्यकताभन्दा बढ्ता लोड हुनु, तपाईँहरू जस्ता लेभलका नेताहरूले कार्यभार खासै पाइ नसक्नु, यसका कारकहरू हुन सक्दैन?
होइन, तलको कमिटी पो भएका छैनन् त सङ्गठित रूपमा काम गर्ने स्थितिमा। थाई कमिटी त छ नि, थाई कमिटीको बैठक बोलाएर हामी त्यहाँ छलफल गर्न सक्छौँ। थाई कमिटी हाम्रो पार्टीको विभिन्न समयका चरणहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिहरूको कमिटी हो।
पोलिटिकली तपाईँ आइसोलेटेड भएको महसुस गर्नुहुन्छ?
होइन, म त गर्दिनँ, किनभने म पार्टी एकीकरण हुने बित्तिकै पनि म सुदूरपश्चिमको त्यहाँ कार्यदलको सदस्य थिएँ। प्रदेश कमिटीलाई कसरी स्वरूपमा ल्याउने भन्ने म त्यसमा एकदमै व्यस्त भएँ। अहिले पनि म सुदूरपश्चिमको इन्चार्ज हुँ। त्यो मैले भर्खरै सुदूरपश्चिममा गएर जिल्लाभन्दा मातहतका 9 जिल्लाका पार्टी कमिटीको स्वरूप कस्तो हुने भनेर निर्णय गरेर निर्देशन दिएर लगभग हामीले ती कुराहरूलाई पूर्णतातिर हामी लाँदैछौँ।
प्रदेश सरकार आफैमा केपेबल छैन, केन्द्रबाट एउटा चाहिँ नि नाइके पठाउनु पर्ने सङ्घीयताको प्र्याक्टिस
होइन, यो प्रदेश सरकारको लागि होइन इन्चार्ज भनेको, म पार्टीको कुरा गर्दैछु।
के का लागि?
पार्टीमा हाम्रो पार्टीको विधान अनुसार के हुन्छ भने प्रत्येक प्रदेशमा हाम्रा प्रदेश कमिटीहरू छन्, त्यो प्रदेश कमिटीलाई सञ्चालन गर्ने प्रदेश कमिटी हुन्छ। त्यो प्रदेश कमिटीलाई केन्द्रको तर्फबाट निर्देशन दिने, आवश्यक सुझाव दिने इन्चार्ज हुन्छ। म त्यसको इन्चार्ज भनेको हो, सरकार चलाउने इन्चार्ज होइन।
तर अब त्यो अर्कै चाहिँ नि उत्तरदायित्व लिएर गएको व्यक्तिलाई चाहिँ प्रदेश सरकारको एकजना मन्त्री हटाउने आरोप पनि लाग्यो नि, होइन? अस्ति भर्खर
होइन, कसले हटाएर?
तपाईँले नै हटाइदिनु भयो भन्ने पनि कता कता सुनियो।
होइन, त्यो त मुख्यमन्त्रीले हटाएको, मैले हटाएर कहाँ मन्त्री हट्छ र? हामीले होइन, त्यस्तो होइन।
आदेश तपाईँको भन्छन् नि।
हाम्रो प्रणाली के छ भने, यो म सबै आदरणीय दर्शक महानुभावहरूलाई पनि भन्न चाहन्छु, यो अलमल नहोस् भनेर। हामीले कुनै विषय आयो भने पार्टी कमिटीमा छलफल गर्छौँ, किनभने लोकतन्त्रमा त पार्टीले सरकारलाई निर्देशन दिने हो नि नीतिमा, उसका दैनिक कामहरूमा हस्तक्षेप गर्दैन। तर नीतिमा कस्तो आर्थिक प्रणालीमा जाने, कस्तो हाम्रो परराष्ट्र नीतिको कस्तो मार्गमा हिँड्ने, यी त पार्टीभित्र जुन नीति तय हुन्छ त्यसको आधारमा सरकार चल्ने हो। अब कुनै व्यक्ति विशेषका कुरा बारेमा कुनै कुरा आयो, प्रमाणिक रूपमा कुनै कुरा आयो भने त्यो विषयमा पार्टीले यस्तो भएछ भनेर उसले एउटा टुङ्गो गर्छ र त्यो पार्टीमा त मुख्यमन्त्रीहरू मन्त्री पनि त हुन्छन् र ती व्यक्तिहरूले त्यो कुरालाई जानकारीमा लिएर तदनुकूल निर्णय गर्ने हो। निर्णय गर्दा त मुख्यमन्त्रीले नै निर्णय गर्ने हो, मन्त्रीलाई राख्ने काम पनि मुख्यमन्त्रीले गर्नुहुन्छ, हटाउने काम पनि उहाँले गर्नुहुन्छ। कानुनी प्रबन्ध त्यही नै हो।
केन्द्रीय नेताहरूको कुनै भूमिकै छैन यस्ता फेरबदलमा।
पार्टीमा हुन्छ, पार्टीमा हुन्छ। मैले भने नि दुईटा प्रणाली छन् हाम्रो। एउटा पार्टीमा हामी छलफल गर्छौँ, कुनै कुरा आयो भने पार्टीले जुन नीति निर्देशन दिन्छ त्यो नीति निर्देशन अनुरूप सरकारले अरू कानुन त आफ्नो प्रक्रियागत रूपमा गर्नुपर्ने काम उसले गर्छ। यी दुईटा प्रणालीहरूको समन्वयबाट निर्णयहरू हुन्छन्।
अब एउटा पार्टीको कुराकानीलाई बिट मार्नु अघि त्यसपछि सरकारमा जाउँला। अहिले नेकपा जुन एकीकरणको प्रयत्नमा छ नि, दुईटै तात्कालीन पार्टीहरू अहिले एउटा स्ट्राटेजिक रूपमा एकीकरणको उद्घोष त गरिहाल्यो, तर अहिले फुर्सदमा चाहिँ अलिक पछुताएको जस्तो देखिएको छ नि, त्यो
खोइ त्यो कसलाई पश्चाताप भएको छ? मैले त अहिलेसम्म सुनेको छैन।
छैन?
मैले त कार्यकर्ताहरूको एक स्वर के सुनेको छु भने हामीले एकीकरण गरेर राम्रो काम गऱ्यौँ, तर यसलाई कार्यान्वयन हामीले तुरन्त गर्नु पर्यो। किन विलम्ब भएको छ? किन यो तुरन्त घोषणा हुँदैन? जिल्ला कमिटीहरू किन बन्दैनन् तुरन्तै? जनसङ्गठनहरू तुरन्तै किन घोषणा गर्नु हुँदैन? किन गरिँदैन भन्नेमा बरु आवाज उठेको मैले देखाएको छु। तर एकीकरण भएर यो गलत भएछ भनेर त मलाई त कसैले पनि भनेको छैन अहिलेसम्म।
अब यो नेता र कार्यकर्ताको जुन एउटा तहगत भिन्नता जुन देखाउने कोसिस गर्नुभयो नि, यसमा नेता बढ्ता आत्तिएका छन्, चिन्तित छन् कि कार्यकर्ता बढ्ता आत्तिएका छन्, चिन्तित छन्?
यो व्यक्ति व्यक्तिमा भर पर्ने कुरा हो। यो कुरा किन विलम्ब भयो, यो छिटो हुनु पर्थ्यो, यत्रो जनताको आकाङ्क्षा छ, इच्छा छ भनेर धेरै भुटभुटिने कोही नेता पनि हुन सक्छन्, कार्यकर्ता पनि हुन सक्छन्। अब यो त व्यक्ति व्यक्तिमा भर पर्ने कुरा भयो। अब यसमा नेता नेता मात्रै त्यसरी सोध्छन् वा कार्यकर्ता कार्यकर्ता मात्रै सोध्छन् भनेर त्यसरी अलिकति भन्न मिल्दैन कि त्यो व्यक्ति व्यक्तिमा भर पर्ने कुरा हो। नेताहरू पनि कति भुटभुटिएको देखिन्छन्, कार्यकर्ता पनि कति भुटभुटिएको देखिन्छ। मलाई नै सोध्नुहुन्छ भने म यो विलम्ब भयो भनेर भनि नै राखेको छु।
अब एकैछिन पार्टीलाई यहीँ थाती राखौँ। अब जाउँ चुरो कुरातिर। तपाईँहरूको एकीकृत पार्टीले नेतृत्व गरेको 2/3 को तागतिलो सरकार अहिले सङ्घमा छ, 9 महिना करिब हुन लाग्यो। एउटा वरिष्ठतम नेताका हैसियतले सँगै काम गरिसकेका कोलिग्सहरू, सँगै विभिन्न राष्ट्रिय मुद्दाहरूमा नेगोसिएट गरेका कोलिग्सहरू समाविष्ट राष्ट्रिय सरकारको 9 महिनाको कार्यलाई तपाईँको दृष्टिले कस्तो देखिरहेको छ? अर्को पाटोको सुरुवात त्यहाँबाट गरौँ।
मैले यसभन्दा अगाडि पनि बारम्बार के भनेको छु भने हामीले जुन पृष्ठभूमिमा सरकार गठन गऱ्यौँ, हाम्रो विगतको द्वन्द्वको अवस्था, निर्वाचनका अनेक चरणहरू सबै कुरालाई ध्यानमा राख्दाखेरि न्यूनतम पनि एक वर्ष यो सरकारलाई काम गर्ने अवसर दिनुपर्छ भनेको छु। र हामीले एक वर्ष पुरा गऱ्यो भने अब एक वर्षमा के उपलब्धि भयो त?
काम गर्ने अवसर कि स्टेबलाइज गर्ने अवसर?
होइन, स्टेबलाइज त यसै पनि स्टेबलाइज नै छ, किनभने सरकारलाई कसैले परिवर्तन गर्न सक्ने अवस्था छैन। काम गरेर नीति निर्माण गरेर त्यसको परिणाम जनताले बुझ्ने गरेर महसुस गर्ने गरेर अगाडि आउने अवसर एक वर्षको लागि दिनुपर्छ कमसेकम पनि। र यसबिचमा हामीले पार्टीमा बैठक गरेर सरकारले कस्तो काम गर्दैछ त, कसरी अगाडि बढिरहेछ र त्यहाँ के के त्रुटि भयो भनेर पार्टीभित्र समीक्षा गर्नुपर्छ भन्ने मेरो धारणा छ।
त्यो अहिलेसम्म हुन पाएको छैन है?
अहिलेसम्म भएको छैन। यद्यपि हाम्रो थायी कमिटीमा सरकारको कामको सम्बन्धमा हामी एउटा मूल्याङ्कन गरौँ जसले गर्दा सरकारलाई मद्दत पुग्छ, कहाँ त्रुटि भयो, कहाँ कमजोरी भयो, के कुरालाई सबल बनाउनु पर्नेछ भन्ने भनेका थियौँ हामीले।
होइन, समीक्षाको कुरो त कामको एउटा लिपिबद्ध भइसकेपछि समीक्षा गरौँला, तपाईँहरू पनि गर्नुहोला। तर मलाई तपाईँको आँखाले, तपाईँको मस्तिष्कले बुझे अनुसार यो 9 महिनामा यो बलियो कसैले हल्ल्याउन नसक्ने सरकार तपाईँले आफैले भन्नुभयो, काम के के भयो त?
अब यो काम सापेक्ष कुरा हेर्नुहोस्। अब विदेश मामलामा सोध्नुभयो कि गृह सुरक्षाको बारेमा सोध्नुभयो कि अर्थतन्त्रको बारेमा सोध्ने कि कृषि हो कि होइन।
पहिला एकैछिन समग्र सरकारको गन्न मिल्ने 5वटा काम त बताइदिनुहोस् 9 महिनामा।
अब यो के हुन्छ भने कुन भाग होइन। अब जस्तो मैले अघि भने यो हाम्रो कस्तो छ भने जनताको जुन आकाङ्क्षा छ नि, हामी जुन परिवेशमा छौँ जनताका आकाङ्क्षाहरू तीव्र छन् र सरकारले यी विषयमा चाहे बाटो बनाउने कुरा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, तीव्रता रूपमा अगाडि बढ्नुपर्छ भनेर जनताका जति जे आकाङ्क्षा थिए त्योसँग तुलना गर्ने हो भने सरकार अलिक पछि नै देखिन्छ नीतिको कुरा गर्दा, किनभने जनताका ती आकाङ्क्षाहरू फेरि जायज छन्। तर जुन पृष्ठभूमिमा हामी आयौँ
जनताको आकाङ्क्षालाई पनि छोडिदिउँ, तर जनताको आकाङ्क्षालाई स्टिमुलेट गर्ने र जनतालाई होइन अहिले म हतारिरहेको छु भन्नका लागि त केही न केही टुसा पलाएका कामहरू 5वटा त गन्न मलाई दिनुहोस्, गनाइदिनुहोस्।
त्यस्ता टुसा त धेरै हुन सक्छन्। जस्तो उदाहरणको लागि भन्नुहोस् होइन, अब हामीले यो प्रधानमन्त्री कार्यालयबाट गर्नुपर्ने कामहरू, कानुन निर्माण गर्ने कुराहरू, कानुन मन्त्रालयले गर्नुपर्ने कामहरू जो संविधान बमोजिम मौलिक हक अधिकारको प्रचलनको लागि गर्नुपर्ने थियो त्यसले पूर्णता पाएको छ। अब त्यसलाई कार्यान्वयन गर्नुपर्ने छ। र हाम्रो विराटनगरमा भारतले जबरजस्ती एउटा कार्यालय खोलेर राखेको थियो, त्यो हटेको छ। हाम्रो तराईको डुबान समस्याको बारेमा सरकारले भारतसँग कुराकानी गरेर अब त्यसलाई समाधान कसरी गर्ने भनेर त्यो दिशा अगाडि बढाएको छ। र त्यसपछि गएर चीन सरकारसँग त्यत्रो नेपालको इतिहासमा पहिलोपटक यो हाम्रो पारावान सुविधा नेपालले पाउनुपर्ने भूपरिवेष्टित मुलुकको हैसियतबाट त्यो कुरामा सम्झौता भएको छ। जुन कुरा पहिले हामीले आरम्भ गरेका थियौँ, त्यति बेला म पनि सरकारमा थिएँ, त्यो भएको छ। र हामीले यो अर्थतन्त्रको क्षेत्रमा अब कसरी नेपालको अर्थतन्त्रलाई नयाँ ढाँचामा लैजाने भनेर सरकारले नीतिगत तहमा काम गरेको कुरा बाहिर ल्याइराखेको छ। कृषिको क्षेत्रमा पनि कृषिलाई कसरी आधुनिकीकरण गर्ने र हाम्रो परम्परागत जुन कृषिको अवस्था छ त्यसमा कसरी फेरबदल गर्ने भनेर हिजो मात्रै कृषि मन्त्रीजीको मैले अन्तर्वार्ता सुनेको थिएँ। उहाँले 4-5 वटा योजनाहरूको कुरा गर्दै हुनुहुन्थ्यो। श्रम मन्त्रालयले पनि मलेसियासँग नयाँ प्रकारको सम्झौता गरेर कसरी हाम्रो यो वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने र सम्मानजनक बनाउने भनेर उसले प्रयास गरेको देखिन्छ।
भीमजी, मैले यहाँसँग
यस्ता केही टुसाहरू तपाईँले भन्नुभएको यी कुरा त छन् नि, होइन?
यो टुसै मान्नुहुन्छ होइन?
तपाईँले भने तपाईँको शब्द मैले सापट्टि लिएको हो
ओके, तर तपाईँसँग यही फोरममा मैले धेरैचोटि इन्टरेक्ट गर्ने मौका पाएको छु र तपाईँ वान अफ the स्पष्ट रूपमा बोल्ने नेताका रूपमा चिनिनु पनि हुन्छ, तपाईँ त्यसरी नै प्रस्तुत हुनुहुन्छ। तर यत्रो बलियो सरकारको, तपाईँको आफ्नै पार्टीले नेतृत्व गरेको सरकारको डिफेन्समा चाहिँ नि यस्ता किसिमका सारांश कुराहरू गरेर तपाईँ यो still beating round the bush होइन र?
होइन? तपाईँले भन्नुभयो र मैले त्यसरी भने हो, नत्र म कसरी भन्दै थिएँ भन्दाखेरि यो सरकारले एक वर्षसम्म जुन अहिले नीति निर्माण गर्ने, कतिपय योजना बनाउने, सुन्नु न म अलिकति भनौँ, योजना बनाउने त्यो कुराहरू बनाइसकेपछि हामी परिणाम देखाउँछु भनिरहेको हुनाले परिणाम देखाउनु दिउँ भनेर मैले भनेको हुँ।
Let's be specific. ल त्यसो भए अब let's be specific प्लिज.
तर म पार्टीको हैसियतबाट कुरा गर्दाखेरि म सरकारलाई मैले भने बारम्बार सुझाव दिने काम गरेको छु। त्यो के हो भने हामीले जुन घोषणापत्र जारी गऱ्यौँ, हामीले प्रदेशमा घोषणापत्र जारी गऱ्यौँ, हामीले केन्द्रमा घोषणापत्र जारी गऱ्यौँ, ती घोषणापत्र अनुरूप सरकार अगाडि बढ्नुपर्छ। त्यसरी अगाडि बढ्यो भने मात्रै हामीले निर्वाचनको बेला जुन जनताको अगाडि प्रतिबद्धता जाहेर गरेका थियौँ, ए कार्यान्वयनको क्षेत्रमा अगाडि बढ्न थालेछन् भनेर जनताले महसुस गर्छन् भनेर त म भनि नै राखेको छु।
अब एकैछिन अलिकति स्पेसिफिक कुरा गरौँ। यी त भए लङ टर्म इफेक्ट राख्ने सरकारले दिनहुँ गर्दै बिस्तारै एउटा एउटा इँट थप्दै लिएर गएर दीर्घकालीन रूपमा राष्ट्रिय रूपमा प्रभाव पार्न सक्ने कार्यहरूको कुरा भए। अब डे टु डे गर्न पनि तपाईँ गृहमन्त्री पनि भइसकेको मान्छे, गृह प्रशासनसँग गाँसिएको एउटा अति नै महत्त्वपूर्ण घटना आज 100 दिन नागिसकेको छ। कञ्चनपुरमा जुन भनिएको बलात्कार र हत्याको घटनाको दोषी पत्ता लगाउने जुन तदारुकता सरकारका तर्फबाट आउनु पर्थ्यो, त्यसमा ल इन्फोर्समेन्ट एजेन्सीका केही व्यक्तिहरू नै दोषी देखिएको एउटा प्रारम्भिक रिपोर्ट आयो। तर जनताले माग गरे अनुसारको दोषी पत्ता लगाउने वा चाहिँ नि त्यो केसको गहिराईसम्म पुग्ने सफलता सरकारले पाउन सकेको छैन। गृह प्रशासनको डे टु डे ह्यान्डलिङ यो 9 महिनामा कस्तो छ त्यो बताइदिनुहोस्। अब डे टु डे गर्नुपर्ने तपाईँ गृहमन्त्री पनि भइसकेको मान्छे, गृह प्रशासनसँग गाँसिएको एउटा अति नै महत्त्वपूर्ण घटना आज 100 दिन नागिसकेको छ। कञ्चनपुरमा जुन भनिएको बलात्कार र हत्याको घटनाको दोषी पत्ता लगाउने जुन तदारुकता सरकारका तर्फबाट आउनु पर्थ्यो, त्यसमा ल इन्फोर्समेन्ट एजेन्सीका केही व्यक्तिहरू नै दोषी देखिएको एउटा प्रारम्भिक रिपोर्ट आयो। तर जनताले माग गरे अनुसारको दोषी पत्ता लगाउने वा चाहिँ नि त्यो केसको गहिराईसम्म पुग्ने सफलता सरकारले पाउन सकेको छैन। गृह प्रशासनको डे टु डे ह्यान्डलिङ यो 9 महिनामा कस्तो छ त्यो बताइदिनुहोस्। यसमा चाहिँ नचबाउनुहोस् है।
निर्मला पन्तको जुन बलात्कारपछि हत्या भयो यो एकदम निन्दनीय छ र यसमा जनताले अपराधीलाई पत्ता लगाएर कानुनको दायरामा ल्याउँछन् भन्ने माग गरिरहेछन्, यो एकदमै उचित छ र गृह प्रशासन र हाम्रो सम्पूर्ण राज्य प्रणाली यसमा ध्यान दिनुपर्छ भन्ने जुन भनाइ छ, यो भनाइ अनुरूप सरकारले प्रहरी नायब महानिरीक्षक तहको अनुसन्धानमा खटाएको मलाई लाग्छ यस्तो आपराधिक यस्तो मुद्दामा पहिलोपटकको जस्तो मलाई लाग्छ। त्यसपछि उसले अरू थुप्रै पटक पनि टोलीहरू पठाएको छ। यी कुराहरूबाट यी कुरा होइन आरम्भदेखि नै होइन, आरम्भबाटै पनि उसले पठायो, दुईवटा टिम त आरम्भ कसैले नभन्दैमै पठाएको छ।
सोसियल प्रेसरले सकम गर्यो।
त्यसकारण सरकारले यसमा ध्यान दिएन या उसले त्यसमा मतलब राखेन भन्न त यी कामहरूले मिल्दैन, यो सरकारले गर्न खोजेको देखिन्छ। तर त्यसमा अपराधी पत्ता नलाग्दाखेरि जनताहरूको असन्तुष्टि कायमै रह्यो र त्यो अपराध पत्ता लगाउने कुरामा मैले भर्खरै सम्बन्धित अधिकारीहरूका कुराहरू सुनेको थिएँ सार्वजनिक रूपमा। हामी त्यसमा गहन रूपमा अनुसन्धान गर्दैछौँ र छिटै नै एउटा निष्कर्षमा पुग्छौँ उहाँहरूले भनिरहनु भएको छ। अब एउटा कुनै हत्याको केसमा अपराधी हामीले सोचेको समयभित्र पत्ता नलाग्दाखेरि सरकारको सम्पूर्ण प्रणाली नै असफल भयो भन्न त मिल्दैन हेर्नुहोस्, किनभने अरू कतिपय एकदमै विकसित मुलुकहरूमा पनि ठुल्ठुला अपराधका घटनामा धेरै समय लाग्न गएको देखिन्छ वा पत्ता लाग्ने कुरामा धेरै अवरोध भएको पनि देखिन्छ। मुख्य कुरा कहाँनिर हामीले हेर्नुपर्छ भने सरकार र सम्बन्धित अधिकारीहरू त्यसमा इमान्दारीका साथ लागे कि लागेनन् त्यो कुरा महत्त्वपूर्ण हुन्छ र जो व्यक्तिहरू त्यसमा इमान्दारीपूर्वक लागेनन् भनेर सरकारले निष्कर्ष निकाल्यो त्यहाँ त कारवाही भएको पनि देखिन्छ। त्यसकारण सरकार गम्भीर भएन त भन्न मिल्दैन, तर जनताको अपेक्षा अनुरूप अपराधी पत्ता लागेर कानुनको दायरामा ल्याइहालेर अब यस्तो भयो भन्ने कुरा नभएको कुरा साँचो हो त्यो।
तर तपाईँले अहिले चाहिँ नि त्यो विभागको नेतृत्व नगरिरहँदा तर त्यसको अनुभव तपाईँ कहाँ छँदैछ र त्यसलाई बाहिरबाट हेर्दाखेरि चाहिँ अहिले सरकार र सुरक्षा संयन्त्रहरूले जुन प्रोसेसमा यो घटनाको निचोडमा पुग्ने जुन प्रयास गरिरहेका छन्, ठिकै गरिरहेका छन्।
अब हेर्नुहोस्, मैले यसमा म गृह मन्त्रालयमा हिजो थिएँ। अब प्रत्येक व्यक्तिले आफू भएपछि कसरी काम गर्छ त्यो उसको दृष्टिकोण, सोच, उसको आफ्नो प्रणालीगत समझदारीमा निर्भर हुने कुरा हो। सबै व्यक्तिहरूले एकै किसिमले काम गरून् या त्यही किसिमको हुन्छ भनेर भन्न सकिँदैन। अब जहाँसम्म यो कामबाट या अरू शान्ति सुरक्षाको कामबाट कतिको सन्तुष्टि हामी छौँ त कतिको सन्तुष्ट छौँ भन्ने प्रसङ्ग छ। त्यो विषय विषयमा फरक पनि हुनसक्छ। कतिपय विषयमा यस्तो नभइदिए हुन्थ्यो भन्ने पनि मलाई लागेको छ, यसरी गइदिए हुन्थ्यो भन्ने पनि लागेको छ। अब त्यो त बाहिरबाट लाग्ने कुरा हो, अब भित्रबाट सञ्चालन गर्ने व्यक्तिका के कठिनाइ छन्, त्यहाँ कहाँ के छ, तथ्य सबै त हामीलाई थाहा हुँदैन। समग्रतामा भन्ने हो भने अहिलेको सङ्क्रमणकालीन यो पार्टीको सङ्क्रमणकालीन अवस्था र सरकार नयाँ शक्तिशाली सरकार बनिरहेको अवस्थामा शान्ति सुरक्षाको प्रणाली र अपराधकै घटना घट्यो भने त्यसमा कडाइका साथ जाने कुरामा सरकारले त्यो प्रकारको अनुभूति जनतालाई दिनलाई अझै मेहनत गर्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई।
अब अर्को कुरो प्रहरीसँगै गाँसिएको, पहिला गृह प्रशासनकै कुरा सकौँ। 2 नम्बर प्रदेश जसको अधिकांश सिमाना भारतसँग गाँसिएको छ, त्यहाँ प्रादेशिक प्रहरी ऐन तयार भयो तर लागू गर्न सकस छ।
किनभने सङ्घमा वा केन्द्रमा त्यो ऐन, त्यसलाई सहजीकरण गर्ने ऐन निर्माण हुन सकिरहेको छैन। अब यो सङ्घीयतामा गइसकेको मुलुक, सङ्घीयता अङ्गीकार गरिसकेको मुलुकमा स्पेसली गृह प्रशासन जस्तो संवेदनशील क्षेत्रमा यो किसिमको उल्टापाल्टा काम किन भइरहेको छ?
यसलाई दुवै किसिमले हेर्नुपर्छ। सङ्घीय सरकारको तर्फबाट प्रदेशको लागि आवश्यक शान्ति सुरक्षाको सन्दर्भमा पर्ने कानुन छिटो ल्याउने र त्यसलाई कार्यान्वयन गर्ने वातावरण बनाइदिनु पर्छ। यो सङ्घीय सरकारको कर्तव्य हो। यसमा किन विलम्ब गरेको होला भन्ने मलाई पनि लाग्छ। तर सँगसँगै सङ्घीय सरकारको तर्फबाट यदि त्यो कानुन समयमा बनेको छैन, त्यो बन्न बाँकी छ भने त्यो प्रदेशले पनि हतार हतार गरेर समन्वय नै नगरिकन त्यसरी कानुन ल्याउने कुरा पनि त्यो उचित मान्न सकिँदैन। यो समन्वयात्मक रूपमा जानुपर्छ र प्रदेशको लागि जस्तो लोकसेवाको कुरा पनि यसैमा आउँछ, प्रदेश लोकसेवा आयोग र प्रहरी संरचना निर्माण गर्नुको लागि केन्द्रले दिनुपर्ने कानुनमा यो विलम्ब भएको जस्तो मलाई पनि लाग्छ। किन विलम्ब गर्ने? किनभने हामी जब छिटो छिटो अगाडि जानु छ, हामी यत्रो लामो द्वन्द्वको अवस्थाबाट हामी आएका छौँ र यस्तो स्थितिमा त जनताका आकाङ्क्षाहरू छिटो छिटो पुरा गर्ने, समाजमा तदनुकूलको वातावरण बनाउनको लागि हाम्रो गति तीव्र हुनुपर्छ। यसमा विलम्ब भएको जस्तो लाग्छ मलाई। अब किन विलम्ब भयो त्यो त गर्ने निकायले भन्ला।
होइन, विलम्ब भएका कारणहरू पनि बाहिरबाट हेर्दाखेरि पनि केही प्रष्ट देखिन त थालेको छ नि। अब प्रधानमन्त्री र मुख्यमन्त्रीहरूको बीच जुन आवश्यक संवाद र छलफलको वातावरण हुनुपर्ने हो त्यो पनि देखिन्न। वित्तीय आयोग पनि एउटा अहम पाटोमा पर्छ क्यारे सङ्घीयता कार्यान्वयन गर्नका लागि, त्यसको निर्माणमा पनि केन्द्र खासै तदारुकता देखाइरहेको छैन। अनि विपक्षी के भनिरहेका छन्, कमजोर होलान्, तर उनीहरूले भनेका कुरामा न्यायसङ्गत केही पोइन्टहरू त होला। सङ्घीयतामा कतै सरकार नै भाँजो हालिरहेको त छैन,
सरकारले त भाँजो हाल्ने भन्ने कुरा त्यो काल्पनिक कुरा जस्तो लाग्छ मलाई। किनभने नेपालको संविधानमा भएको व्यवस्था बमोजिम स्थानीय, प्रदेश र केन्द्रका तीन तहका निर्वाचन भएर तत्त ठाउँहरूमा तत्त निकाय र अङ्गहरू बनिसकेपछि अब के भाँजो हाल्ने सरकारले? भाँजो होइन कि मलाई के लाग्छ भने कामको प्रक्रियामा कतै न कतै त्यहाँनिर विलम्ब भएको छ, कतै कतै विलम्ब या काम गर्ने प्रणालीमा कतै कमजोरी भएर यो यस्तो भएको हुनसक्छ, वा अब सरकार सञ्चालन गर्ने कुरामा त्यहाँ भित्री रूपमा कुनै प्रणालीगत केही अप्ठ्यारा परेका छन् कि, अब त्यो त हामीलाई थाहा छैन।
उदासीनता हो कि? ठिक छ, माइक्रो लेभलमा नजाउँ। तपाईँको आँखाले सङ्घीयता अङ्गीकार गरिसकेपछि तपाईँले एज अ राजनीतिक कर्मी जुन कुरा इन्भिसेज गर्नुभएको थियो अथवा कल्पना गर्नुभएको थियो, सही बाटोमा गइरहेकै छौँ त हामी?
अहिलेसम्म त हामीले सङ्घीय प्रणालीमा जानुको लागि जे जति निर्णय गरेर जे परिणाम ल्याएका छौँ यो नेपालको संविधानले दिएको मार्गनिर्देशन अनुरूप नै हो हामी त्यहाँ गएको। तर त्यसका कतिपय संयन्त्रहरू सिर्जना गर्ने, त्यसलाई क्रियाशील गर्ने कुरामा कहीँ अलिकति विलम्ब भयो जस्तो, कहीँ अलिकति प्रक्रियामा हामी अलिकति अप्ठ्यारो भयो जस्तो मात्रै छ।
तर पुच्छर निमट्न सक्नुहुन्न। तपाईँहरू अहिले सरकारमा हुनुहुन्न तर नेतृत्वमा त हुनुहुन्छ। सरकारको पुच्छर निमट्ने काम त पार्टीभित्रैबाट पनि अलिअलि गर्न सकिन्छ होला नि। अलिकति लेथार्जी त देखिएको छ।
त्यही भएर त म बेला बेलामा बोल्छु त, त्यो निमोठेको हो नि। अनि अर्को कुरा अघि तपाईँलाई आरम्भमा पनि मैले भने, थायी कमिटीको बैठक हामीले गर्नुपर्छ, त्यहाँ सम्पूर्ण कुराको विवेचना गरेर कहाँ कमी कमजोरी भए त्यो समीक्षा गर्नुपर्छ भन्ने कुरा मैले अघि यहीँ पनि भने नि, त्यो निमोठेको हो नि त।
स्थायी कमिटी किन बस्न सकेन? पार्टीगत नेतृत्वभन्दा अहिले प्रधानमन्त्री चाहिँ नि एउटा इनर कटोरीको चाहिँ नि चङ्गुलमा फस्नु भएको छ भन्ने अर्को एउटा आलोचना पनि छ है। तपाईँहरूको पार्टीगत नेतृत्व तहको आँखाले त्यो चिज देख्छ कि देख्दैन, त्यो पनि बताइदिनुपर्छ।
होइन, म त जुन ठाउँमा आफू संलग्न हुन्छु नि त्यहाँ प्रत्यक्ष रूपमा कसले के गर्यो भन्ने थाहा पाएपछि मैले भन्ने हो। अब त्यो म त्यसमा संलग्न छैन। अब मैले यति कुरा भन्न सक्छु कि अब अब्स्ट्रक्सन छ भने त्यो थायी कमिटीमा ल्याउनु पर्यो।
अब्स्ट्रक्सन त देखिन्छ नि
हामी त्यो अब्स्ट्रक्सन हटाउनु पर्ने छ भने हामी हटाउनलाई सहयोग गर्छौँ। अब हटाउनु नपर्ने कुनै बाटो बदलिनु पर्ने छ भने हामी त्यो पनि सोचौँला। त्यसैले म बारम्बार के भनिरहेको छु भने स्थायी कमिटीको बैठक बस्नु पर्यो। विभिन्न समयमा विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेका व्यक्तिहरू स्थायी कमिटीमा हुनुहुन्छ। हाम्रो सामूहिक बुद्धि र विवेकबाट, म अलिकति यो भनिहालौँ, हामीले सामूहिक बुद्धि विवेकबाट नै यो यत्रो सफलता हासिल गरेका हौँ।
स्थायी कमिटीको स्ट्रेङ्थले चाहिँ नि, प्लिज
अब यसलाई सफल परिणतिमा लैजानुको लागि, सफल दिशातर्फ लैजानुको लागि पनि हाम्रो सामूहिक बुद्धि विवेक आवश्यक छ।
कुन तहसम्म
थायी कमिटीमा गर्नु पर्यो सबभन्दा पहिले, अनि त्यसपछि त्यो तल सबै कमिटीमा हुन्छ।
त्यसले थाई कमिटीको स्ट्रेङ्थ के के हो? उसले चाह्यो भने मन्त्री परिषदको हेरफेर समेत पनि सिफारिस गर्न सक्छ।
होइन, पार्टीको निर्णय र नीति बमोजिम सबैले चल्नुपर्छ। त्यसो भएको हुनाले यदि मान्नुहोस् कि थायी कमिटीले यी अमुक अमुक ठाउँमा यस्तो यस्तो परिवर्तन गर्नु पर्यो भने उसले निर्णय गर्यो भने तदनुकूल त जसले पनि चल्नुपर्छ, प्रधानमन्त्रीले पनि चल्नुपर्छ, मन्त्रीले पनि चल्नुपर्छ।
अब थाई कमिटीको तपाईँ यति जोरसोरले चाहिँ नि माग गरिरहनु भएको छ वा आवश्यकता महसुस गरिरहनु भएको छ भनौँ होइन, तर तपाईँहरूका अहिले एउटा जिन्दगीमा कहिले पनि तपाईँहरूले राजनीतिक रूपमा नभोगेको दुईजना अध्यक्ष छन् तपाईँहरूको पार्टीको।
आवश्यकता महसुस गरेको भनौँ यसलाई।
यो कार्यक्षेत्र बाँडफाँडमा अलिकति झमेला छ,
कार्यक्षेत्र बाँडफाँडमा कुनै पनि त्यस्तो कुरा आएको छैन अहिलेसम्म। हामीले योभन्दा अगाडि थायी कमिटीमा जे बैठकमा छलफल गऱ्यौँ, सचिवालयमा जे हामीले छलफल गऱ्यौँ, त्यसमा म जुङ्गा लडेको मैले देखिनँ।
जुङ्गाको लडाइँ छ दुईजना अध्यक्षको, जुङ्गाको लडाइँ छ।
त्यो ती बैठकमा मैले त्यो देखिनँ। खालि कुरा के छ भन्दाखेरि यो तपाईँले जुन दुईवटा अध्यक्ष भन्नुभयो, मैले अघि सङ्क्रमणकाल भन्ने शब्द प्रयोग गरेको छु। यो एउटा विशिष्ट अवस्थामा दुईवटा पार्टी एक ठाउँमा आएको हुनाले त्यो दुईवटा अध्यक्ष बन्ने अवस्था बन्यो। त्यो दुईवटा अध्यक्ष बन्ने अवस्था आइसकेपछि अब काम कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा यदि कुनै समस्या छ भने त बैठकमा सामूहिक रूपमा ल्याउनु पर्यो नि त। त्यो त आएको मैले देखाएको छैन अहिलेसम्म।
अध्यक्षद्वय के भन्नुहुन्छ, कहिले बस्छ त? तपाईँले माग गर्नुभएको बैठक कहिले बस्छ भन्नुहुन्छ?
मैले प्रत्येकचोटि भन्दा उहाँहरू के भन्नुहुन्छ भने अब छिटै बस्छ, तर त्यो छिटो बस्छ भनेकोमा त्यो छिटोको ठाउँमा ढिलो, त्यसलाई काटेर ढिलो भन्ने शब्द आइरहेको देख्छु म। त्यो कुराप्रति मेरो सहमति छैन, त्यो ढिलो भन्ने कुराप्रति।
अब अर्को तपाईँको अनुभव बटुलिसकेको क्षेत्रमा प्रवेश गर्न चाहन्छु। अर्को अनुभव छ तपाईँको मुलुकको रक्षा मन्त्रालयको कार्यभार पनि तपाईँले सम्हाल्नुभयो। अहिले यो पछिल्लो समयमा आएर सेना जुन एउटा सेनिटाइज्ड इन्स्टिट्युसन हो वा हुनपर्छ वा थियो होला भन्ने जुन जनअपेक्षा थियो, त्यसलाई केही समय अघिदेखि अलिकति कुच्चेको अनुभव जनताले गर्न थालेका छन्। नेपाली सेनाभित्र आर्थिक र मानसिक भ्रष्टाचार धेरै मौलायो, त्यसले सेनाको साङ्गठनिक तागतमा ठुलो असर, गणात्मक असर पर्यो भन्ने जुन सोसियल अब्जर्भेसन छ, रक्षा मन्त्रालयको कार्यभार सम्हालिसकेको व्यक्तित्वका नाताले तपाईँ त्यसलाई कसरी विश्लेषण गर्न चाहनुहुन्छ?
मैले पनि यी समाचारहरू हेरिरहेको छु, विश्लेषण गरिरहेको छु। हामी जुन एक दशकभन्दा लामो द्वन्द्वको अवस्था, त्यसपछि संविधान निर्माण र चुनावका यी अनेक चरणहरूबाट हामी अगाडि गयौँ। यसले पनि हाम्रा सम्पूर्ण राज्यका अङ्गहरूलाई प्रभावित या कुप्रभावित पारेको छ। हुनसक्छ सेनामा पनि यसको प्रभाव परेको होस्, नियन्त्रण गर्ने, त्यसलाई सञ्चालन गर्ने कुरामा पनि परेको हुनसक्दछ। अब जे कुराहरू अहिले बाहिर आएका छन्, नेपाली सेनाका सम्बन्धित अधिकारीहरू र सम्बन्धित मन्त्रालयबाट यथार्थ कुरामा प्रवेश गरेर यी सम्पूर्ण कुरा सच्याउनुपर्छ। र सेना भनेको नेपालको राष्ट्रिय सुरक्षासँग सम्बन्धित अत्यन्त संवेदनशील निकाय भएको कुरा मैले भनिरहनु परेन। यस्तो निकायमा आर्थिक भ्रष्टाचार, अनियमितता, प्रणालीगत कुराहरू अगाडि बढाउने कुरामा कमी कमजोरी भयो भने सिङ्गो राष्ट्र नै धेरै अप्ठ्यारोमा पर्छ। यदि त्यस्ता कुराहरू छन् भने त्यसलाई तुरन्त सच्याउनुपर्छ। तथ्यको आधारमा यदि कोही दोषी छ भने कारवाही पनि गर्नुपर्छ भन्ने म त त्यस्तो धारणा राख्छु।
अब रावलजी, अर्को थियो तपाईँ तात्कालीन रूपमा रक्षा मन्त्री हुँदाखेरि राष्ट्रिय सुरक्षा नीतिको कुरा अघि आएको थियो। अब मुलुक अझै पनि संवेदनशील अवस्थाबाटै गुज्रिरहेको छ भन्ने कुरा पनि विभिन्न तहतबकाबाट विश्लेषण भइरहेको अवस्थामा राष्ट्रिय सुरक्षा नीति र राष्ट्रिय सुरक्षा परिषद, स्पेसली राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ नि आफूसँग मन नमिलेका अफिसर्सहरूलाई लगेर थन्काउने चाहिँ नि एउटा थलोको रूपमा मात्रै राष्ट्रिय सुरक्षा परिषदको प्रयोग भयो भन्ने आलोचना पनि बाहिर सुनिन्छ नि, तपाईँ पनि त्यो चिज देख्नुहुन्छ?
मैले विगतमा त्यस्तो महसुस गरेँ। त्यही भएर राष्ट्रिय सुरक्षा परिषदलाई समग्रतामा पुनर्गठित गर्नुपर्छ। हाम्रो देश अहिले पनि तपाईँले भन्नुभएको जस्तो भारत र चीन जस्ता विशाल मुलुकहरूको बिचमा हामी अवस्थित भएर जुन भूराजनीतिक अवस्थामा हामी छौँ, हामी भर्खरै एउटा नयाँ प्रणालीमा प्रवेश गरेर त्यसलाई स्थायित्वका साथ अगाडि बढाएर जनताको जीवनलाई माथि उठाउने चुनौती हाम्रो अगाडि छ। हाम्रा प्राकृतिक स्रोत साधनहरूलाई हामीले स्वतन्त्रतापूर्वक प्रयोग गर्नुपर्नेछ। हामी आफ्नो स्वाभिमान, स्वाधीनता, हाम्रो राष्ट्रिय एकता, अखण्डतालाई बलियो बनाएर अगाडि बढ्नुपर्ने अवस्थामा राष्ट्रिय सुरक्षा परिषदको अहिलेको वर्तमान अवस्था, यसलाई अगाडि बढाउनको लागि संविधानले जुन निर्देशित गरेको छ त्यसको समग्र अवस्थालाई ध्यानमा राखेर हेर्ने हो भने यसमा हामीले सुधार गर्नु आवश्यक छ। र रक्षा मन्त्रालयको संरचनामा पनि मैले त त्यति बेला एउटा विशेष अध्ययन गरेर रक्षा मन्त्रालयको समग्र संरचना, त्यसपछि राष्ट्रिय सुरक्षा परिषद, ती सबैलाई अबको समयको माग अनुसार पुनर्गठित गर्नुपर्छ भनेर त्यो दिशामा अगाडि बढ्ने म तयारी गर्दै थिएँ। र राष्ट्रिय सुरक्षा नीति पनि पहिले म गृहमन्त्री हुँदाखेरि हामीले त्यसलाई मस्यौदाको रूपमा अगाडि बढाएका थियौँ। पछि गएर रक्षा मन्त्रालयमा आइसकेपछि त्यसलाई आधार मानेर त्यसलाई हामीले औपचारिक रूपमा कार्यान्वयनमा लैजाने निर्णय पनि गऱ्यौँ, राजपत्रमा प्रकाशित भयो। र अहिले मैले सुनेको छु रक्षा मन्त्रालयले अब देश संहितामा गइसकेपछि, प्रदेशहरू बनिसकेपछि त्यसमा के थपघट गर्नुपर्छ, के परिवर्तन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, त्यो गरेर त्यसलाई
त्यो त चलायमान विषय भयो, त्यो त चलायमान विषय भयो।
कार्यान्वयन गर्नेतर्फ उसले प्रयत्न गरेको भन्ने मैले सुनेको छु।
समयकाल परिस्थिति हेरेर त्यसलाई परिमार्जित गर्दै पनि लानुपर्छ। राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय सुरक्षा परिषद र विहङ्गम मुलुकको राष्ट्रिय सुरक्षा चासोमा यति ठुलो बहस वा चाहिँ नि चासो रहिरहेको मुलुकभित्र रहिरहेको बेलामा केही समय अघि बिमस्टेक राष्ट्रहरूको सम्मेलनपछि भारतको तत्वावधानमा भारतमा चाहिँ नि एउटा मल्टिल्याटरल मिलिट्री एक्सर्साइजमा नेपाल जाने कि नजाने भन्ने ठुलो विवाद भयो र तपाईँ आफ्नो अनुभवका आधारमा त्यसको विपक्षमा रहनुभयो होइन?
हो, म अहिले पनि प्रश्न भन्न चाहन्छु, कुनै पनि आर्थिक दृष्टिकोणले खुलेका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सैनिक अभ्यास गर्न मिल्दैन। जुन बिमस्टेक भन्ने सङ्गठन छ, क्षेत्रीय सङ्गठन, त्यो मूलत यसका सदस्य राष्ट्रहरूको आर्थिक समृद्धिको लक्ष्य प्राप्त गर्नको लागि खुलेको हो। जब त्यो प्राप्त गर्नको लागि खुलेको छ, कुनै पार्टीमा छलफल छैन, देशमा त्यसको बारेमा छलफल छैन, एक्कासी गएर बहुराष्ट्रिय सैनिक अभ्यासमा नेपाल संलग्न हुने भन्ने कुरा आएपछि मैले त्यसलाई सैद्धान्तिक रूपमा पनि नीतिगत रूपमा पनि गलत छ भनेर औँल्याएको हुँ र सम्बन्धित व्यक्तिहरू, नेताहरूलाई मैले आग्रह पनि गरेँ, यो गलत छ, यसमा सहभागी हुनु हुन्न भन्ने कुरा मैले राखेको हुँ। र अहिले पनि म भन्छु, यस्तो कुरामा नेपालले संलग्न हुनु हुँदैन र हाम्रो परराष्ट्र नीतिको विपरीत पनि हुन्छ त्यो। हाम्रो परराष्ट्र नीति सबैसँग पञ्चशीलका सिद्धान्तको आधारमा, संयुक्त राष्ट्रसङ्घको सिद्धान्तको आधारमा स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने हाम्रो उद्देश्य हो। त्यसैले त्यो गर्नुहुन्न भन्ने मान्यता मैले हिजो पनि राखेँ, म आज पनि भन्छु।
सो बाइल्याटरल मिलिट्री एक्सर्साइजहरूमा तपाईँ त्यसमा खासै विरोध गर्नुहुन्न,
होइन, द्विपक्षीयमा पनि मेरो एउटा धारणा छ। यद्यपि द्विपक्षीय सैनिक अभ्यास पहिलेदेखि हुँदै आएको हुनाले द्विपक्षीय सैनिक अभ्यास भनेको खास खास उद्देश्यको लागि एउटा सीमित अर्थमा हुने भएको हुनाले मैले त्यसमा नभनेको हुँ। तर नेपाल जस्तो देशले द्विपक्षीय सैनिक अभ्यास पनि गर्ने कि नगर्ने भन्ने कुरामा पुनर्विचार गर्नुपर्छ। किनभने हामीसँग एउटा लडाकु जहाज छ, हामीसँग एउटा ट्याङ्क छ, अनि हामी सैन्य शक्ति निर्माण गरेर कसैसँग लड्ने जाने त हाम्रो उद्देश्य छैन नि। त्यस्तो भएको हुनाले हामीले द्विपक्षीय सैनिक अभ्यास पनि कुन उद्देश्यको लागि, जस्तो भनौँ प्राकृतिक विपदाको लागि हो भने हुनसक्छ।
तर व्यावसायिक चुस्तता त चाहियो होला नि। यदि हामी कहाँ करिब करिब 90,000को चाहिँ नि नफरीमा सेना हामीले पालेर राखेका छौँ भने।
होइन, व्यावसायिक चुस्तता भनेको त्यो अर्को कुनै देश, शक्तिशाली देशसँग सैनिक अभ्यास गरेर मात्रै प्राप्त हुन्छ भन्ने होइन। मैले संसारका कतिपय देशहरू देखेको छु जसले आफ्नै किसिमले गर्छन्, तालिम हुन्छ नि त, त्यसको लागि अभ्यासहरू अरू प्रकारका हुन्छन् र मैले त्यस्तो द्विपक्षीय अभ्यास पनि खास खास उद्देश्यको लागि हुनसक्छ। जस्तो मान्नुहोस्, हामी कहाँ प्राकृतिक विपदा छ, प्राकृतिक विपदाको लागि हामीसँग त्यसको लागि प्रविधि चाहियो होला, सिप चाहियो होला, हामी त्यसलाई उद्देश्य बनाउन सक्दछौँ। त्यस्तै गरेर अपराध नियन्त्रणको लागि या आतङ्कवादी गतिविधि हुने समय पनि हामीले देखेका छौँ बेला बेलामा, त्यस्ता कतिपय विषयमा हुन सक्ला। तर त्यो अपरिभाषित एउटा शक्ति राष्ट्रसँग सँगै सैनिक अभ्यास गरिहालौँ न भन्ने सामान्यकृत चिन्तनबाट यो गर्ने कि नगर्ने भन्ने कुरा पनि हामीले सोच्नुपर्छ।
भीमजी, आजको यो कुराकानीलाई बिट मार्नभन्दा अगाडि अब धेरै पार्टीको पनि कुरा गऱ्यौँ, सरकारको पनि कुरा गऱ्यौँ, तपाईँका अनुभव र तपाईँले सर्भ गर्नुभएका विभिन्न महत्त्वपूर्ण डिपार्टमेन्टसँग गाँसिएका प्रश्नहरू पनि उत्तरका रूपमा पायौँ। अब जाँदा जाँदै मुलुकले अङ्गीकार गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन राज्य व्यवस्था छ त्यसको एपेक्स बडी राष्ट्रपतिको इन्स्टिट्युसन आजभोलि निकै एउटा चर्चाको विषय भएर अवतरित भएको छ। चाहे त्यो दसैँको टिका होस् वा राष्ट्रपति निवास वा कार्यालयको कम्पाउन्ड विस्तारको कुरा होस् वा उपराष्ट्रपतिको आफू बसिरहेको भवन र कार्यालयलाई अन्त्य एउटा चाहिँ नि सामाजिक प्रतिष्ठा र सामाजिक कार्यहरूका लागि एउटा मन्दिरका रूपमा रहेको भवनमा आँखा गाड्ने प्रयास भयो भन्ने जुन आलोचना सुनिन्छ त्यतातिर होस् वा महँगा गाडीहरू राष्ट्रपतिको चाहिँ नि मुभमेन्टका लागि आवश्यक भयो र सरकारले चाहिँ नि 19-20 करोडको चाहिँ नि स्याङ्सन गर्यो भन्ने जुन अहिले चर्चाहरू चलिरहेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्न पर्ने तपाईँहरूको जुन अर्को राजनीतिक दायित्व छ त्यसलाई इन्स्टिट्युसन अफ the presidency का यस्ता नकारात्मक चर्चा परिचर्चाले सघाउ पुर्याएको छ कि छैन?
तपाईँले उठाएका यी जति पनि विषयहरू छन् यसलाई औपचारिक रूपमा सरकारको कुन निकायले कहाँ के गर्दैछ मलाई जानकारी छैन। यद्यपि जनताको कुरा आइसकेपछि त्यसलाई कुनै पनि जिम्मेवार निकायले ध्यान दिनुपर्छ र त्यसलाई राम्ररी सुन्नुपर्छ। र जहाँसम्म यी उच्च निकायहरूको मर्यादाको कुरा छ, हामीले नेपाललाई परिवर्तनको दिशातर्फ अगाडि बढाउँदै गर्दा जनताका इच्छा आकाङ्क्षा र हाम्रो आफ्नो वस्तुस्थिति अनुरूप अगाडि बढाउनेतर्फ धेरै सचेत हुनुपर्छ। जनताका कुराहरू सुन्नुपर्छ, हाम्रो परिवेश हाम्रो स्थिति अनुकूल आफूलाई अगाडि बढाउने र ती संस्थाहरू खास गरी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री जस्ता यी उच्च निकायहरूको मर्यादा कहीँ कतै कुनै पनि अर्थमा पनि यो भर्सक टिप्पणी योग्य नहोस् भन्नेतर्फ हामीले ध्यान दिनुपर्छ। अझ हाम्रो अहिलेको नेपालको राजनीतिक परिवेशमा त यो अझै महत्त्वपूर्ण छ। किन छ भने हामीले यो संविधान ल्याएर कार्यान्वयन गरेर अगाडि बढिरहेको भए तापनि अझै हाम्रो राजनीतिले सुस्थिर स्वरूप ग्रहण गरिसकेको छैन। यस्तो अवस्थामा प्रत्येक महत्त्वपूर्ण पदमा बस्ने व्यक्तिको व्यवहार, चरित्र, उसको सम्पूर्ण चिन्तन र अभिव्यक्तिले पनि जनमतलाई बिथोल्ने वा राम्रो बनाउने काम गर्छ। यस्ता कुराहरूतर्फ सम्बन्धित निकायहरूले विशेष चनाखो भएर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
भीमजी, अब तपाईँ आउनुभएको मौका छोप्न चाहन्छु। 2063 साल मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भएको थियो र अहिले तपाईँ एउटा विद्यार्थीका रूपमा आफ्नो विद्यावारिधि पनि प्रिपेयर गरिरहनु भएको छ, त्यो पनि द्वन्द्वसँगै सम्बन्धित छ क्यारे। जाँदा जाँदै छोटकरीमा बताइदिनुहोस्, पछि तपाईँको डिसर्टेसन पढाउँला, तर छोटकरीमा तपाईँको शोधको निष्कर्ष के छ?
मैले हाम्रो देशमा जुन प्रकारले बेला बेलामा द्वन्द्व भएर त्यो द्वन्द्वको एउटा चरमोत्कर्षको रूपमा माओवादी र राज्यको बिचको द्वन्द्व देखा पर्यो। यसरी द्वन्द्वमा लगातार हाम्रो राजनीति अगाडि बढ्नुका के छन् त अन्तर्यहरू? त्यो हिंसा र द्वन्द्वको संस्कृति हो कि हाम्रो राजनीतिको के हो त त्यो मैले त्यसलाई हेर्न खोजेको छु। र सँगसँगै हामीले एउटा लामो समयसम्म म विशेष समितिमा पनि मैले काम गरेँ, शान्ति प्रक्रियामा हामी कसरी अगाडि बढ्यौँ, त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न राजनीतिक पात्रहरूको कस्तो भूमिका रहेर माओवादी एक ठाउँबाट अर्को ठाउँमा कसरी अवतरण गर्यो भनेको यसलाई समग्र रूपमा केलाएर कमसेकम यी शान्ति प्रक्रियाका यी विभिन्न पक्षहरू र मैले अघि चर्चा गरेका विषयहरू पनि जनसमक्ष आउन् भन्ने उद्देश्यबाट मैले यो अनुसन्धानको काम अगाडि बढाएको।
कहिलेसम्म आउँछ त यो? कहिलेसम्म आउँछ वा कहिलेदेखि चाहिँ नि डाक्टर भीम रावल भन्न पाइन्छ?
अब ए होइन, म अब त्यो डाक्टर भन्ने भन्दा पनि यो कुरा ल्याउने कुरामा बढी म इच्छुक भएको हुँ र अब यो धेरै समय लाग्दैन।
हवस् त रावलजी, यहाँको समय र यहाँको विचार र जति हामीले जनस्तरबाट उठेका प्रश्नहरू तपाईँ समक्ष राख्यौँ र तपाईँले जस्ता उत्तरहरू दिने प्रयास गर्नुभयो, सबैका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।